नमस्कार, कार्यक्रम हेर्ने संवादमा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। कार्यक्रम हेर्ने संवादमा हामी विशेष गरी राजनीतिक, आर्थिक र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामी विशेष गरी पोडोएका बारेमा कुराकानी गर्नेछौँ। हिजो मात्रै सरकारले पोडोए निर्माणका लागि बजेट विनियोजन गरेको छ। बजेट विनियोजन गरेसँगै लगानीकर्ताहरू कतिको उत्साहित हुनुहुन्छ, अब पोडोए साँच्चीकै नेपालमा बन्ने हो, यसका विषयमा केन्द्रित रहेर पोडोएका सहसंस्थापक तथा निर्देशक डाक्टर शम्भु कुमार चौधरीसँग कुराकानी गर्नेछौँ। सर, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार। अब हेर्ने पोस्टमा हजुरले बोलाइदिनुकोमा धेरै आभारी छु म।
सरकारले पोडोए निर्माणका लागि बजेट विनियोजन गरेको छ, लगानीकर्ताहरू उत्तिकै उत्साहित हुनुहुन्छ। तपाईँहरू अब पोडोए निर्माणका लागि चाहिँ सरकारले बजेट विनियोजन गरेसँगै निर्माणका लागि कतिको उत्साहित हुनुहुन्छ?
अब हिजो हाम्रो यो 81-82 को बजेट पनि आयो। हाम्रो गभर्मेन्टले एकदम सकारात्मक सोच लिएर हामीलाई पनि यो बाटोहरू खोलिदिनु भएको छ। नीति नियम पनि तय भइहालिसक्यो। अब मूल कुरा के छ भने अब यसलाई कसरी अगाडि लिएर जाने। अब बजेट त हाम्रो सही भइसक्यो। अब यो हुनु अब यो हाम्रो आर्थिक वर्षदेखि सुरु हुन्छ। अब यसमा मेन के छ भने बजेट के भन्छ भने अब आर्थिक कसरी जुटाउने भन्ने कुरा सबैको मनमा आइरह होला। पैसा कहाँबाट आउँछ, देशमा हाम्रो गभर्मेन्टसँग पनि बजेट कमै छ, त्यस्तो अभावमा पनि हामीले कहाँबाट काम गर्ने भन्ने कुरा आएको छ। अब यसमा यो सिम्पल चिज हो। अब यो भनेको देशलाई विकास गर्ने एउटा प्रविधि हो। यातायातमा अब योसँगै यो नीति नियमसँगै एउटा यातायातमा नयाँ युगको बाटो खोलेको छ। अब हामी यो तपाईँको रोडवेज, तपाईँको यो रोपवेहरूभन्दा चाहिँ हामी फरक प्रवृत्तिमा गइरहेछौँ। पहिला हामी जस्तै भन्छौँ नि मोबाइलकै दुनियाँमा पहिला हामी टेलिफोनमा थियौँ भने अब हामी स्मार्टफोनमा आइसक्यौँ, सिफ्ट भइरहेछौँ हामीहरू। अब यसमा के छ भने हामी बेसिकली जाने भनेकै पिपिए मोडलमा हो, होइन, पब्लिक प्राइभेट पार्टनरसिपमा। अब अहिले हाम्रो देशमा लगानी गर्न त्यो ठाउँ नभएकोले हाम्रो यो नयाँ लगानी गर्ने ठाउँ चाहिँ हामीले उद्योगको छौँ। जस्तै कि पहिला मान्छेहरूले कहाँ लगानी गर्ने त, हर जग्गा कति किन्नु, ब्याङ्कको सेयरहरू कति किन्नु, त्यो त मान्छे थाहै सक्यो। त्योबाट देशको विकास पनि हुने होइन, मान्छेको पनि विकास हुने होइन। यो प्रविधिबाट त मान्छेको पनि विकास हुन्छ, होइन। त्यो भएकोले अब यसमा अब भन्ने बित्तिकै हाम्रो लोकलबाट पैसा उठ्छ सबैजनाले। जस्तै हामीले पनि भनेका थियौँ, हरेक नागरिकले सय सय मतलब सय एक एक किता सय सय किता किने पनि यो चाहिँ बृहत रूपमा देशव्यापी गर्न सकिन्छ। एउटा पाटो यो भयो। अर्को पाटो चाहिँ हामी क्राउड फन्डिङ पनि गर्न हामीले प्रयासमा छौँ। जस्तै बाहिरतिर कम्पनी हुन्छ नि, जस्तै जो जो इन्ट्रेस्टेड छ मान्छेहरू त्यहाँ लाउन इच्छुक छन्, होइन। यो पोडो नयाँ टेक्नोलोजी भएकोले हाम्रो देशको लागि चाहिँ नयाँ हो, पुरै वर्ल्डलाई पनि नयाँ हो, तर यो स्टार्ट भइसकेको छ। भएकोले मान्छेले हेरि पनि सकेको छ यसलाई, होइन। तपाईँको दुबईमा भइरहेछ, अहिले इन्डोनेसियामा अहिले गभर्मेन्टको उनीहरूको एउटा कन्फरेन्समा, ट्रान्सपोर्ट कन्फरेन्समा यसलाई गभर्मेन्टले पनि सोकेस गरेको छ उता इन्डोनेसियामा। त्यो बेला हाम्रो देशले पनि अब सुरु गर्ने नै भयौँ। अब सायद हामी यो साउथ इस्ट एसियामा पनि प्रथम पनि हुन्छौँ, दुबईपछि हामी नै हुन्छौँ स्टार्ट गर्नेमा। सकिँदैन, हामी त्यो चाहेको थियो त्यो भइरहेछ, होइन। नीति नियम पनि सबै पास भइसकेको छ, बजेटको पनि भइसकेको छ। अब हामीले छ नि त्यो लुम्बिनीमा एउटा सानो स्केलमा त्यहाँ पनि हामीले प्लान गरिसकेका छौँ। सायद यो श्रावण महिनामै अब स्टार्ट गर्छौँ। अर्को हामी त्यो तपाईँको विराट कोशी प्रदेशमा जोगबनीदेखि लिएर त्यो श्रीधारासम्म पनि हामी प्लानिङ गर्दैछौँ, त्यसको पनि प्लानिङ भइरहेछ। अनि त्यसो चाहिँ हामीले छ नि यो काठमाडौँ भ्यालीमा 13 पालिका मिलाएर हामीले स्टडी पनि गरिसकेका छौँ। त्यो सबैको कुराहरू भइरहेछ। अब यसलाई हामीले छ नि यो एउटा डिपिआर त गर्नु पऱ्यो नि। अब यो सही छ, जस्तै कुनै पनि चिजलाई हामीले यत्तिकै इन्भेस्ट त गर्न मिल्दैन, होइन। त्यसमा अब त्यसको अध्ययन हुनु पऱ्यो पुरा। अध्ययन भएपछि यो फाइदामूलक भएपछि पो गभर्मेन्टले चाहिँ अरू पनि ब्याङ्कहरूले चाहिँ जनताले यसलाई पत्याउँछ र गर्न चाहन्छ। एउटा स्टडी त हुनु पऱ्यो नि। अब यो बजेट आएपछि हामीले स्टडी गर्ने वातावरण खुल्यो। अब यसलाई हामी चाँडै नै स्टडी गर्छौँ। स्टडी गरेपछि एउटा निर्णय आउँछ, त्यो अनुसार हामीले यसलाई अगाडि बढाउने हो। हावातालमा जे पनि गर्न त मिल्दैन। यो हामी यो टेस्ट गर्ने ठाउँ त होइन यो।
हजुर, जस्तो नेपालको भौगोलिक हिसाबले पोडोए कतिको सुइटेबल छ होइन, आम मानिसले चाहिँ काहीँ चाहिँ पोडोएले बनाएर देखाइदिए एउटा हुन्थ्यो भन्ने खालको चाहिँ जनताहरूले आश गरेका छन्, कस्तो हुन्छ डेमो देखाइदियोस् भन्ने खालको अपेक्षा गरेका छन्, यस सन्दर्भमा के भन्नुहुन्छ?
अब हामीले पहिला मैले अस्ति पनि भनेको थिएँ, पहिला पनि भनेको थिएँ होइन, कि पोडवे भनेको नेपालको भौगोलिक सुहाउँदो ट्रान्सपोर्ट सिस्टम हो यो, होइन। यसमा चाहिँ हाम्रो पहिले भनेको थिएँ, यसमा यो छ नि भूमि अधिग्रहणको प्रब्लम छैन। रोड छ नि त पोलदेखि पोलमा, यो पोलमा झुन्डाउने प्रविधि हो। 2 किलोमिटर बिचमा रहन्छ भने एउटा डाँडा एउटा अर्को डाँडा जोड्न इजी भयो। काठमाडौँ भ्यालीमा पनि यसलाई कहीँ जग्गा नचाहिने भएकोले त्यो रोड छ नि त्यो तपाईँको साइडको रोडहरू राइट अफ वे लिएर बनाउनु पनि मिल्यो। त्यो भएकोले यसमा कुनै गाह्रो भएन। अब हामीले झुन्डाउने भनेको देखाउने भनेको एउटा लुम्बिनीमा गर्ने प्रयासमा छौँ। र अर्को चाहिँ छ नि हाम्रो छ नि यो चाबेलदेखि गौशालासम्ममा एउटा ट्र्याक झुन्डाउने हामी ट्राई गरिरहेछौँ। त्यो भयो भने हामी यहाँ जनतालाई देखाउन सक्छौँ। ऊ भनेको चुनौती भनेको हामीलाई महानगरपालिकाहरूले हामीलाई उहाँहरूले यो बुझेर पहिले छ नि उहाँहरूले जानुस् ओके राम्रो छ भनेर भनिसक्नु भएको छ, एउटा एमओयु पनि साइन गर्नुभएको छ होइन उसमा कि यसलाई गर्नुपर्छ भनेर। तर अब यसलाई के अब भौतिकद्वारा यसलाई त्यो यसको बाटो खोल्नु पऱ्यो, राइट वे दिनु पऱ्यो, त्यो चाहिँ हामी गरिहाल्छौँ। अब अलि भर्खर त हाम्रो बजेटमा आएको छ गर्नलाई होइन। अब नीति नियम जब अब तय हुन्छ, यसलाई बनाइन्छ, बनाएपछि हामी बन्ने बित्तिकै हामी स्टार्ट गर्छौँ।
सरकारले पोडोय निर्माणका लागि बजेट विनियोजन गर्दै गर्दाखेरि जति पनि सरकारले दिएको बजेट छ यो चाहिँ हात्तीको मुखमा जिरा जत्तिकै बन्न सक्छ। तपाईँहरू निजी क्षेत्रबाट अथवा चाहिँ अन्तबाट चाहिँ तपाईँहरूले डोनर चाहिँ कसरी जुटाउन सक्नुहुन्छ पोडोय निर्माणका लागि?
अब यो कुनै पनि चिज सानो भए पनि गभर्मेन्टले दिनु भनेको ठुलो कुरा हो, त्यसले हामीलाई त्यो उत्साह दिन्छ होइन, नयाँ जोस आउँछ कि केही त आयो भनेर। त्यो आएपछि हामीले त्यो अब यो पिपिए मोडलबाट ट्रन्ट फन्डबाट हामी यसलाई गरिहाल्छौँ। आउँछ नि हाम्रो यो ब्याङ्कहरू पनि ऊ छन्, सकारात्मक छन् होइन। तपाईँ एडिबी ब्याङ्कसँग पनि मैले कुरा गरेको थिएँ, उहाँहरू पनि भन्नुहुन्छ कि होइन अब हाइड्रो पावरमा कति गर्नु, अब पोडोमा लगान लगाउँछौँ, गभर्मेन्टको नीति नियम आओस्, हामी रेडी छौँ भन्नुभयो उहाँहरूले पनि। अब त्यो यो भएपछि अब हामी त्यहाँ एप्रोच गर्छौँ र त्यहाँबाट हामी बजेटको लागि प्लानिङ गर्छौँ। अब यो लुम्बिनीमा हाम्रो त्यो डिपिआर गर्ने हाम्रो त्यहाँ बोर्डबाट निर्णय भइसकेको छ। अब एउटा एमओयु साइन गराएर हामीलाई अब यो साउन महिनामै बाहिरको छ नि हाम्रो त्यो रुसबाट हामी त्यो हाम्रो इन्जिनियर आउँछ र यहाँको इन्जिनियरसँग सहकार्य गरेर हामी त्यसलाई डिपिआरमा स्टार्ट गर्छौँ, काम स्टार्ट गरिदिने हो।
हजुर, जस्तो नेपालमा सुरु हुन लाग्दै गर्दा पोडोय चाहिँ विदेशमा बाहिरी देशहरूमा चाहिँ कुन कुन देशमा सुरु भएको छ र यसले कस्तो खालको सेवा दिन्छ भन्ने बारेमा पनि जानकारी गराइदिनुहोस् न।
अब पोडे खास भनेको हामीले यो ल्याएकै हो, सार्वजनिक ट्रान्सपोर्टको रूपमा ल्याएको हो होइन। यो तपाईँको यो टुरिज्म सुरिज्म डेभलपको कुरा होइन, यो हामी जनता आम जनतालाई सजिलो होस् भनेर ल्याएको चिज हो यो। त्यही भएर यो हाम्रो अहिले यो तपाईँको बेलारुसमा चाहिँ यसको त्यहाँ रिसर्च एन्ड डेभलपमेन्टको छ 4.5 5.5 किलोमिटरको, दुबईमा तपाईँको 4.5 किलोमिटर त्यहाँ पनि छ, शारजामा पनि भइरहेछ। अहिले इन्डियाले पनि ओके गरिसकेको छ, नितिन गडकरी 2-3 पटक गएर त्यहाँ ओके भन्नुभएको छ उहाँले। उहाँको चाहिँ नागपुर र बेङ्गलोरमा स्टार्ट हुन लागेको छ, सायद उहाँको एउटा पोर्ट पनि बनिरहेछ होइन। उहाँभन्दा पहिला हामीले स्टार्ट गर्नुपर्ने थियो, तर इन्डियाले पहिला स्टार्ट गर्नु देखिरहेछ। तर त्योभन्दा पहिला हामी चाहन्छौँ कि हामी लुम्बिनीमा झुन्डौँ भनेर इन्डियाभन्दा पहिला त्यो तयारीमा लागेको छौँ हामीहरू। अब हेरौँ कतिको सक्छौँ चाँडै भनेर।
काठमाडौँ पोडोय कम्पनी स्थापना भएको लगभग 5 वर्ष बितिसकेको छ। यो अवधिमा तपाईँहरू नीति बनाउन, सरकारका विभिन्न काम कारबाही कुर्नमा व्यस्त हुनुभयो। अहिले सरकारले बजेट नै विनियोजन गरिसकेको अवस्था छ। अब सर्वसाधारणले पोडोय कहिलेसम्म हेर्न पाउँछन् अथवा पोडोय चढेर हिँड्ने अवस्था कहिलेसम्म सिर्जना गर्नुहुन्छ?
अब ठ्याक्क काम सुरु गर्नलाई अब हामीलाई 2-3 महिना भयो पुग्छ हामीलाई होइन। अब हामी साउन भदौदेखि हामी काम स्टार्ट गरिहाल्ने हो। अब मोस्ट प्रोबेबली हामी तपाईँलाई अब गुड न्युज दिन्छौँ होला, हामी साउन महिनामै बिचबिचमा गएर हामी सायद लुम्बिनीको लागि हामी त्यहाँबाट विज्ञहरू बोलाउँछौँ हामीहरू।
हजुर
हाम्रो कुरा संवाद भइरहेछ, उहाँहरू अब यो नयाँ आर्थिक वर्ष सुरु हुँदै उहाँहरू आउनुहुन्छ र हामी लुम्बिनीमा लागिहाल्छौँ।
हजुर, देशमा अहिले सडक दुर्घटनाले एकदमै ग्रसित अवस्थामा छ। दिनौँ सयौँ मान्छेको सडक दुर्घटनाका कारण ज्यान जाने गरेको छ होइन? पोडोय त्यसको विकल्प हुन सक्छ?
पोडवे त्यसकै विकल्प हो। अब हामी हेर्छौँ नि, जस्तै हाम्रो यो वर्ल्डहरूले पनि डब्लुएचओले पनि भनेको छ कि 12 व्यक्ति एभ्रिडे यहाँ दुर्घटना भइरहेछ नेपालमा होइन, सडक दुर्घटनामा। अब पोडवे आयो भने पोडवे भनेको एउटा कम्प्युटर टेक्नोलोजी हो, ऊ सबै चिज आफै छ नि त्यो सेन्स गरेर हिँड्ने भएकोले छ नि त्यहाँको रोडहरू त्यो मान्छेहरू पनि धेर लान मिलेन होइन, रोडमा एक्सिडेन्ट पनि कुद्नु भएन, त्यहाँको यो वातावरणदेखि लिएर हरेक चिजमा पोडवे चाहिँ सक्षम छ। अब यो त धेरैपल्ट भनिसकेको छु होइन, त्यो तपाईँको यो दुर्घटना न्यूनीकरण गर्नलाई नै ल्याएको चिज हो यो।
हजुर, सार्वजनिक यातायातलाई पनि पोडोयले कायापलट गर्छ भन्नेमा आम मानिसको बुझाइमा छ।
अब तपाईँ आफै सोच्नुहोस् होइन, अब फर्पिङको मान्छेले साग बेच्न काठमाडौँ ल्यायो भने डेभलपमेन्ट हुँदैन। त्यहाँ यदि पोडवे चल्यो भने त्यो मान्छे त्यहाँ बस्छ, यहाँ आएर 10 मिनटमा आएर कालमाटी पुग्छ तकाई बजारमा अनि साग बेच्छ आफ्नो, उसले ठाउँ त पायो नि, उसको विकास त भयो नि। अब त्योभन्दा धेरै के भन्नु, अब हुम्लाको स्याउ काठमाडौँमा एक दिनमा आइदिन्छ, एक दिन पनि लाग्दैन, 2-3 घन्टामा आइपुग्छ भने कोल्ड चेन मेन्टेन गर्नुपर्ने केही मेन्टेन गर्नु परेन, बजार पायो। अब म चाहिँ यो यसको लगानीकर्ता भएकोले म त खालि पोजिटिभ पार्ट मात्रै हेर्छु, नेगेटिभ पार्ट म सोधै सोध्दिनँ, म एकदम पोजिटिभ मान्छे हो होइन। त्यो भएकोले अब यसमा चाहिँ मैले हेर्दाखेरि यसमा त त्यस्तो केही गाह्रो त देखिँदिनँ होइन स्टार्ट गर्नलाई। अब यो बजेट पनि इजिली उपलब्ध हुन्छ, किनकि यो नयाँ टेक्नोलोजी मान्छेले सुन्ने बित्तिकै जसले पनि हुन्छ गर्नुपर्छ भन्छन्, यसो कुनै खराब पाटो त मैले देखेको छैन। अब एउटा केही अब त्यो एउटा अब इन्भेस्टमेन्टको पाटो त्यो पनि ठुलो कुरा होइन, जनताहरू पनि इच्छुक छन्, बाहिरको मान्छे पनि इच्छुक छन्, ब्याङ्कहरू पनि इच्छुक छन्, गभर्मेन्ट पनि इच्छुक छ भनेपछि यसमा कुनै त्यो त्यस्तो देख्दिनँ म।
हजुर, अनि फन्डको कुरामा चाहिँ जनताले कसरी सहयोग गर्न सक्छन् त्यस सन्दर्भमा?
अब जस्तै सेयर किन्छौँ नि, हाम्रो जनताले सेयर किन्छ, ब्याङ्कको सेयर किन्छन् होइन, तपाईँ हाइड्रो पावरको सेयर किन्छन्, यस्तै यसमा पनि सेयर किन्ने त हो नि, यसमा लगाउने हो। के छ भने जबसम्म जनताले छ नि यो मेरो आफ्नो हो भनेर बुझ्दैन नि, त्यसोसम्म यो यसको विकास हुँदैन, यो राम्ररी बन्दैन। अब यसको विकासको लागि हामीले भनेको यो जनताको लागि हो भने जनताले यसलाई आफ्नोपन त मान्नु पऱ्यो नि, यसमा आत्मीयता जुड्नु पऱ्यो। अनि आत्मीयता जुड्नु भनेको उहाँले इन्भेस्ट गर्नुभयो, उहाँले आफ्नो पैसा लगाइसकेपछि त्यसको गर्छ, भरण पोषण गर्छ। त्यो तपाईँले आफै घर बनायो भने तपाईँ उसको घरको पुरै हेर्नुहुन्छ नि, रेन्टेड घर र आफ्नो घरमा फरक पर्छ नि। त्यसरी यसमा जनताले आफ्नै पैसा लगायो भने यसको माया बेग्लै हुन्छ। त्यो हामीले ल्याउन खोजेको कि जनताको आफ्नो माया यसमा जुटोस् भनेर। यसमा
नेपालमा चाहिँ आम सर्वसाधारणले पोडवे के हो भन्ने बुझिसकेका छन्। कतिपयले त यति मात्रै भनेका छन् कि कुनै ठाउँमा चाहिँ पोडवे कम्पनीले एउटा डेमो नै गरिदियोस् भन्ने चाहना छ।
पोडोको यस्ता अवस्था आउँदैन, किनकि हामी यसलाई सुरुदेखि नै मान्छेसँग जोडिरहेको छौँ के, सार्वजनिक मान्छेसँग जोड्दै हिँडिरहेको छौँ। यसमा हरेक मान्छेले त्यसलाई सबै सबै ट्रान्सपेरेन्ट मिट हुन्छ कि, जस्तै तपाईँको हाम्रो एकाउन्टिङ लिएर हरेक ट्रान्सपेरेन्ट हुन्छ। जनताहरू जोडेपछि एउटा विज्ञ आउँछ होइन, इन्टरनेसनल विज्ञ नै राखौँला हामी सबै, त्यसलाई के भन्छ त्यसलाई ट्रान्सपेरेन्ट वेमा हामी यसलाई सबै चिज देखाएर गर्छौँ होइन। जनताहरूलाई पनि इच्छु मतलब हुन्छ, कुनै त्यो यस्तो गर्यो त्यो गर्यो फिलिङ हुँदैन जस्तो लाग्छ मलाई है। अब के भन्नु त्यसलाई,
हजुर, भनेपछि छोटो समयमै आम नेपालीहरू आकाशमा उड्न सक्ने भए।
एकदम हुन सक्छ त्यो। यो सबै राम्रो भयो भने 1.5 देखि 2 वर्षमा यसलाई हामी झुन्डाएर मान्छेले हेर्न सक्नुहुन्छ। छन् यो भन्छ नि, यो 2084भित्रै यसलाई जनताले यसलाई के भन्छ यसलाई।
तपाईँहरूले चाहिँ अब कसरी महानगरसँग सहकार्य गरेर चाबेलदेखि गौशालासम्मको यो ट्र्याक निर्माण गर्न सफल हुनुहुन्छ?
अब यसमा अन्य कुरामा अब एउटा त्यो अब छ नि यो राइट अफ वेहरू जुन छ नि, जस्तै हाम्रो यो सबै भौतिक मन्त्रालय अन्तर्गत आउँछ होइन, उहाँहरूले हामीलाई अब चाँडै नै त्यो राइट अफ वेको हामीलाई उहाँहरूले दिइदिनु पऱ्यो होइन। कि जस्तै यो छ नि हाम्रो यो बागमती कोरिडोर भयो, धोबी खोला भयो, विष्णुमती खोलाहरू भयो, त्यहाँ अधिग्रहण छ नि, त्यहाँको एउटा कमिटी छ, उनीहरूले हामीलाई ल बनाउनुहोस् भनेर राइट अफ वे दिनु पऱ्यो। राइट अफ वे दिएपछि हामी यो लगानी आफै जुटाइहाल्छौँ, लगानीको पाटोमा प्रब्लम छैन। तर हामीलाई एउटा नीति नियम त उहाँले गभर्मेन्टले बनाउँछु भन्नुभयो, तर बनाएर चाँडै जति चाँडै उहाँले मलाई दिनुहुन्छ त्यति चाँडै प्रोजेक्ट सुरु हुन्छ। यसको मेसेज राम्रो प्रवाह गरेर होइन, किनकि यो कुनै खराब चिज होइन, यसलाई हामीले कुनै गर्नु त्यो व्यावसायिक प्रयोजनले ल्याएको होइन, यसलाई हामी देशको विकासको प्रयोजन ल्याएको हो। त्योहरूले पनि बुझ्नु पऱ्यो, जनताले पनि बुझ्नु पऱ्यो, गभर्मेन्टले पनि बुझ्नु पऱ्यो। त्यो सकेसम्म यसलाई अलिकति प्रमोट गर्नु पऱ्यो। त्यो भएपछि यो देशमा आफै विकास हुन्छ। तपाईँको ट्रान्सपोर्ट सिस्टम यस्तो हो कि जसले गर्दा विकास आउँछ। कुनै पनि जस्तै कृषिको लागि भन्यो होइन गभर्मेन्टले कि कृषि हुनुपर्छ होइन, फलफुल उब्जाउनुपर्छ, तर त्यो बेच्ने वातावरण पनि त बन्नु पऱ्यो। त्यो बेच्ने वातावरण जब बन्छ तब त्यो सामान बजारमा आउँछ। त्यो बजारमा आउने त्यो बाटो त गभर्मेन्टले बनाइदिनु पऱ्यो नि। अब खालि कृषिलाई गर्यो, सिँचाइ गर्यो हुन्छ। सपोज तपाईँले हाम्रो त्यो गाउँमै सर्लाहीमै हामीले त्यो टमाटर उब्जायौँ होइन, अब त्यहाँ बेच्ने ठाउँ नै नपायो भने के हेर्ने त? त्यसलाई बजारीकरण गर्ने र बजारीकरण गर्नुको मेन पाटो नि ट्रान्सपोर्टेसन सिस्टम हो होइन।
बजारीकरणको समस्या छ।
भन्छ नि त्यो कृषि क्रान्तिको मेन मूलधारा नै ट्रान्सपोर्ट सिस्टम थियो, रेलवे सिस्टम थियो। इन्डियामा पनि त्यो भयो, चाइनामा पनि कृषि क्रान्ति आएकै ट्रान्सपोर्टले गर्दा हो, रेलवेले गर्दा हो। अनि यहाँ पनि कृषि क्रान्ति गर्नु छ भने ट्रान्सपोर्ट सिस्टम ल्याउनै पर्यो। रेल त्यो चाँडै पोसिबल छैन। त्यो यो वैकल्पिक यो हाम्रो एउटा साधन हो। पोडे भनेको एकदम तुरन्त हुने चिज हो। यो हामीले गऱ्यो भने एकदम चाँडै फड्को मार्छ देशले।
जस्तो पोडवे निर्माण एउटा तारबाट झुन्डिने एउटा रेल जस्तै हो होइन, जमिनको कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर,
त्यहाँको स्थानीयसँग कुरा गरेर हुन्छ कि सरकारले यसमा पहल गरिदिन पर्यो कि त्यो जमिन जुन बाटोमा हामीले खम्बा राख्छौँ त्यसको चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ?
अब जुन हामी जहाँ खम्बा राख्छौँ नि त्यो सरकारी जग्गै हुन्छ, रोड भयो होइन, या पुल छ नि त, या नदी नालाको तिरतिर भयो, त्यसमा यो तपाईँको सकेसम्म छ नि तपाईँले हामी यो प्राइभेट जग्गाहरू लिँदैनौँ होइन। गभर्मेन्टको जुन बाटो छ नि, जुन यथावत बाटो छ त्यही बाटोलाई युज गर्ने हो। त्यसमा चाहिँ गभर्मेन्टले हामीलाई हेल्प गर्नुपर्छ कि त्यो राइट अफ वे दिएर त्यहाँ हामीलाई यो जग्गा युज गर भनेर हामीलाई लेखेर दिनुपर्छ।
सडक दुर्घटनाका कारण दिनहुँ सयौंको सङ्ख्यामा मान्छेको ज्यान जाने गरेको छ। के साँच्चै पोडवे यसको विकल्प बन्न सक्छ त?
अरू चिजभन्दा पोडवे चाहिँ धेरै सस्तो हो। तपाईँको रेलै बनायो भने रेलको 4% मात्रै लगानी लाग्छ यसमा होइन। तपाईँको अनि मेट्रो रेल जस्तै मेट्रो रेल तपाईँको 12 अर्बमा बन्छ 1 किलोमिटर भने यो तपाईँको 40 करोडमा 1 किलोमिटर बन्छ भने कति डिफ्रेन्स भयो। मोनोरेलभन्दा पनि यो लगभग लगभग 6 गुणा सस्तो छ। केबल कारभन्दा पनि यो लगभग लगभग आधीभन्दा पनि धेरै कम छ, लगभग 1/3 पैसा लाग्छ यसमा चाहिँ। केबल कारमा 100 रुपियाँ लाग्छ भने यसमा 30 रुपियाँ मात्रै लाग्छ। अनि यो हरेक प्रविधिभन्दा यो उत्तम प्रविधि छ, किन टेस्टेड हो, 200 वर्ष पुरानो त रेलै आफै छ। अब त्यो रेलमा पनि हामीले 40 वर्ष अझ अनुसन्धान गरेर यो चिज ल्याएको हो भने यो टाइम टेस्टेड हो। यो
के साँच्चीकै अब सर्वसाधारणले चाहिँ भनौँ न पोडोए चाहिँ चढेर हिँड्ने दिन आइसकेको हो त, धेरै कुर्नु पर्दैन?
हामी त 2020देखि आतुर छौँ गर्नलाई, तर हामीले त्यो नियमै नबनेर हामी अड्किरहेको हो। अब बल्ल बाटो खुलेको छ, अब हामी यो चाँडैभन्दा चाँडै यसलाई निष्कर्षमा ल्याउँछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पोडोए सम्बन्धी यहाँहरूलाई जानकारी दियौँ। खास गरी पोडोए के हो, नेपालमा पोडोएको सम्भाव्यता के छ, लगानीकर्ताहरू कतिको उत्साहित हुनुहुन्छ, सरकारले कसरी यसका बारेमा लिइरहेको छ र बजेट विनियोजन गरे भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अन्य एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।